दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बीबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरूले बर्बीबल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। म फेरि पनि आज पोर्चुगलकै विषयमा बोल्न गइरहेको छु दर्शकवृन्द। योभन्दा पहिलाको भिडियो बनाएको थिएँ र त्यसमा चाहिँ समय सकिएको कारणले चाहिँ फेरि अर्को भिडियो अलिकति बाँकी नै थियो बनाउन, अलिकति कुराकानीहरू गर्न बाँकी नै थियो र फेरि अर्को भिडियो बनाइरहेको छु दर्शकवृन्द। यो हेर्नुहोला ध्यान दिएर अन्तिमसम्म। तपाईँहरूलाई एकदमै धेरै जहाँ नेपालीहरू बस्नु भएको छ सबैले एक एक लाइक सेयर कमेन्ट गर्नुहोला र यदि युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला बर्बीपल अनलाइन टिभीमा। सो तपाईँले सबै नयाँ अपलोड गर्न साथ नोटिफिकेसनमा आउँछ अनि तपाईँले नयाँ भिडियो हेर्न पाउनुहुनेछ। ओके, सो तपाईँहरूलाई फेरि म केही प्लस पोइन्ट गर्न चाहन्छु योभन्दा पहिलाको भिडियोको केही कुराहरू रहेको बाँकी रहेको कुराहरू होइन। सो तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँहरूलाई मैले योभन्दा पहिलाको 10 मिनट जति तकरिबन भिडियोमा सबै कुरो भनिसकेको छु भन्न त, तर पनि फेरि के भन्न चाहन्छु भने यहाँ चेलीबेटीहरूलाई चाहिँ एकदमै सुरक्षित हुन जरुरी छ के। लोभ लालच देखाउने धेरै छन् होइन, काम लगाइदिन्छु भन्ने लोभ लालच देखाउने। यदि नयाँ आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ एकदमै ध्यान दिएर आउनु होला, धेरैचोटि सोचेर, 100चोटि सोचेर र 100चोटि बुझेर मात्रै आउनुहोस् है। मैले भनिरहेको छु, बारम्बार मैले यो कुराहरू भनिरहेको छु तपाईँहरूलाई होइन। धेरै यहाँ चेलीहरूलाई हाम्रो यतिसम्म न्युज छ कि तपाईँको बिहा गर्छु भनेर एकै ठाउँ बसेर पछि तपाईँको जब 1-2 वर्ष भयो बसिसकेपछि अनि सम्पर्क विहीन भइरहेको छ पुरुष, महिला चाहिँ टट्पिनु परेको छ। त्यही भएर चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ यसमा। तपाईँहरूले यदि बिहा नै गर्ने चाहना छ, तपाईँ म्यारिडै गर्न चाहनुहुन्छ भने तपाईँ नेपाल जानुहोस्, पहिला म्यारिड गर्नुहोस्, म्यारिड सर्टिफिकेट हातमा लिनुहोस् अनि बल्ल लिभिङ टुगेदरमा बस्नुहोस् के, सँगसँगै बस्नुहोस् के। लिभिङ टुगेदर त अब बिहा गर्नुभन्दा पहिला भइहाल्यो होइन, अनि सँगसँगै बस्नुहोस् के विवाह गरिसकेपछि। तर विवाह गर्नुभन्दा पहिले लिभिङ टुगेदरमा नबस्नुहोस् के कोही पनि। तपाईँहरू छोरी मान्छे छोरी मान्छे बस्ने छ यार, कसैले जबरजस्ती गर्दैन, छोरा मान्छेले पनि कसैले पनि जबरजस्ती गर्दैन नि। तपाईँ छोरी मान्छे पनि एकदमै ध्यान दिनुपर्ने छ यसमा। जबरजस्ती कसैले पनि गर्दैन, तपाईँहरूले अलिकति मन दिएपछि मात्रै जबरजस्ती गर्ने हो कि छोरा मान्छेले पनि होइन। छोरा मान्छेलाई मात्र दोष दिनु मिल्दैन होइन, किनभने जबरजस्ती गर्न साथ यहाँ त तपाईँको अलिकति तपाईँले केही पुलिसमा रिपोर्ट गर्नुभयो भने त्यो जसले जबरजस्ती तपाईँलाई गरेको छ उसलाई जिन्दगी बढी सडाउँछ नि जेलमा होइन। त्यही भएको कारणले तपाईँलाई चाहिँ जबरजस्ती कसैले गर्छ, कसैले नराम्रो व्यवहार गर्छ भने सिधै पुलिसमा केस गर्नुहोस्। तपाईँको त्यो जबरजस्ती गर्ने मान्छे कि यो देश छोडेर जानुपर्छ कि यहाँ बस्छ भने जेल भोग्नुपर्छ होइन। त्यही भएर तपाईँले मन पनि नदिनुहोस्। यदि तपाईँ बिहे गर्नुभएको छैन, तपाईँ अनम्यारिड हुनुहुन्छ भने तपाईँ नेपाल जानुहोस्। कसैले बिहा गर्छु तपाईँलाई भन्छ भने नेपाल जानुहोस्, बिहे गर्नुहोस्, म्यारिड सर्टिफिकेट हातमा लिनुहोस् अनि बस्नुहोस्। ओके, त्यत्तिकै लिभिङ टुगेदरमा चाहिँ कोही पनि नबस्नु होला। यो मेरो सल्लाह सुझाव आग्रह हो तपाईँहरूलाई, अरू तपाईँको खुसीको कुरो हो होइन। तपाईँको लाइफ, तपाईँको जीवन, तपाईँको जिन्दगी, तपाईँको खुसीको कुरो अरू भनेको अरू मैले भन्न चाहेन। आज मैले दिदीबहिनीको बारेमा मात्रै समेटेर भिडियो बनाइरहेको छु। तपाईँ कुनै पनि कन्ट्रीमा, पोर्चुगलको मात्रै भनेन मैले, तपाईँ दुबई हुनुहुन्छ, कतार हुनुहुन्छ, तपाईँ कुनै पनि कन्ट्रीमा होइन, हामी नेपालीहरू जुनसुकै कन्ट्रीमा छौँ होइन, सबै कन्ट्रीमा छौँ। हामी नेपाली नभएको त कन्ट्री नै नहोला सायद। त्यही भएको कारणले जुनसुकै कन्ट्रीमा रहे तापनि तपाईँ लिभिङ टुगेदरमा नबस्नुहोस्, तपाईँ बिहे गरेर बस्नुहोस्, म्यारिड सर्टिफिकेट हातमा पार्नुहोस्। तपाईँ बलियो हुनुहुन्छ अनि त्यसपछि तपाईँ बस्नुभयो भने चाहिँ तपाईँलाई भोलि तपाईँलाई नराम्रो गरे तापनि तपाईँको म्यारिड सर्टिफिकेटले बोल्छ नि त, तपाईँले केही गर्न पाउनुहुन्छ नि त, न्याय पाउनुहुन्छ नि त। हो, 100% हो। होइन भने कमेन्ट बक्समा लेख्नु होला होइन भनेर। ओके, सो तपाईँहरू चाहिँ मैले धेरै देखिरहेको छु होइन। अब देखेको कुरोहरू त्यस्तो तरिकाले, मतलब त्यस्तो नराम्रो तरिकाले होइन, सबै दिदीबहिनीलाई त्यस्तो भन्न मिल्दैन फेरि होइन। धेरै दिदीबहिनीहरू लिभिङ टुगेदरमा पनि बस्नु भएको छ होइन, र धेरै दिदीबहिनीहरू बिचल्ली पनि हुनुभएको छ होइन। धेरै हामी पोस्टहरू देख्न सक्छौँ, तपाईँहरूले हाम्रो पोर्चुगलको पेजहरूमा हेर्नुहोस् होइन, तपाईँहरूको धेरै पोस्टहरू देख्न सक्नुहुन्छ। हामी सँगै लिभिङ टुगेदरमा बसेको र मलाई छोडेर जानुभयो, उहाँलाई भेट्नुहुन्छ भने, फलानु व्यक्तिलाई भेट्नुहुन्छ भने सम्पर्क गरिदिनु होला भनेर तपाईँहरूले न्युज देखिरहनु भएको छ होला नि त, पोस्ट गरिरहनु भएको छ दिदीबहिनीहरूले। र पनि त्यो देख्दा देख्दै पनि दिदीबहिनीहरूको आँखा कता फर्केको भन्ने लाग्छ क्या मलाई चाहिँ होइन, किन दिमाग नआएको भन्ने लाग्छ क्या। त्यही भएको कारणले 100चोटि सोचेर विचार पुऱ्याएर मात्रै तपाईँहरू आफ्नो जीवनसाथी बनाउनुहोस्, बिहे गर्नुहोस्, बस्नुहोस् हैन। बिहे नगर्दै कसैसँग पनि कसैको लोभ लालचमा नफस्नुहोस्। कसैले म काम लगाइदिन्छु, कोठा खोजिदिन्छु, फलानुमा काम लगाइदिन्छु भनेर लोभ लालच देखाउँछ भने ठिक छ, काम लगाउनु उसको जिम्मेवार हो, काम लगाइदिनुहोस्, हैन। उसले एउटा नेपालीले नेपालीलाई सहयोग गर्ने नाता हो भने उसले काम लगाइदिन्छ, केही फरक पर्दैन, हैन। तपाईँलाई राम्रो भयो। तर तपाईँलाई काम लगाइदिन्छु भन्ने, घुमाउने डुलाउने गर्छ भने त्यो चाहिँ सरासर गलत हो, झुट हो र त्यस्ताको पर्दाफास गर्नुपर्छ। र हामीलाई सम्झनु होला, तपाईँहरू चेलीबेटीहरूलाई कसैले नराम्रो व्यवहार गरेको छ, केही गरेको छ भने हामीलाई तत्काल बोलाउनुहोस्, हामी आउनेछौँ, हैन। तत्काल आउनेछौँ, तपाईँको रिपोर्टिङ गर्नेछौँ, तपाईँको सत्य तथ्य बाहिर लिनेछौँ, तर तपाईँहरू गलत हुनु भएन है। आज मैले चेलीबेटीहरूको लागि मात्रै बनाएको छु यो। कुनै पनि कन्ट्रीमा हुनुहुन्छ भने तपाईँहरूले हामीलाई टेलिफोन सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामीले डिस्क्रिप्सनमा, कुनै पनि भिडियोको डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिदिएका छौँ, त्यसमा बोटिएम नम्बर पनि छ। यदि गल्फमा हुनुहुन्छ भने बोटिएममा कल गर्न सक्नुहुन्छ, हैन। गल्फबाट चाहिँ वाट्सएप कल नहुन सक्छ, भिपिएन युज गर्नुभयो भने त हुनसक्छ। त्यही भएको कारणले तपाईँहरूलाई साह्रो गाह्रो परेको छ भने पनि हामीलाई सम्पर्क गर्नुभयो भने हामी सबै ठाउँ हामी पुऱ्याउँछौँ, तपाईँको आवाज हामी पुऱ्याउँछौँ के। तपाईँले कहाँ पुऱ्याउने भन्नुहुन्छ तपाईँको आवाज पुऱ्याउँछौँ। यदि तपाईँ गलत हुनु भएन भने, तपाईँ सही हुनु पऱ्यो, सत्य हुनु पऱ्यो तपाईँ पनि, है। ओके, सो तपाईँलाई कसैले केही गरेको खबरहरू लिएर हामीलाई सम्पर्क गर्नुहोस्, हामीलाई वाट्सएपमा पठाउनुहोस्, एभ्रिथिङ पठाउनुहोस् वाट्सएपमा। वाट्सएप नम्बर डिस्क्रिप्सनमा छ, मैले बारम्बार भनिसकेको छु। र हामीलाई कल गरिसकेपछि, हामीलाई म्यासेज गरिसकेपछि हाम्रो टिमले तपाईँलाई फलो गर्नेछ र तपाईँलाई फलो गरिसकेपछि तपाईँको रिपोर्टिङ गर्नेछौँ। अनि तपाईँ नजिकै, हामी अहिले चाहिँ नजिकै, हाम्रो नजिकै हुनुहुन्छ भने हामी चाहिँ पोर्चुगलभरि नै हामी आउने हाम्रो प्रयास जारी हुनेछ, हामी आउनेछौँ र तपाईँको रिपोर्टिङ गर्नेछौँ। पोर्चुगलमा अरू ठाउँ कुनै पनि देशमा हुनुहुन्छ भने पनि हामीलाई टेलिफोन सम्पर्क मार्फत पनि हामीलाई तपाईँको गुनासो हामी सुन्ने प्रयास गर्नेछौँ र हामी सम्बन्धित निकायलाई एकदम हामी झकझकाउने प्रयास पनि गर्नेछौँ। हाम्रो त्यो प्रयास जारी नै रहनेछ। र तपाईँहरूलाई यही दिदीबहिनीको बारेमा आज भिडियो बनाउन म बाध्य भएको थिएँ, हैन। सो तपाईँहरू दिदीबहिनीहरूले एकदमै ध्यान दिएर सुन्नुहोला र ध्यान दिएर हेर्नुहोला, यो भिडियो पुरा हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा गएर तपाईँको प्रतिक्रिया के लेख्न चाहनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला भन्दै म अहिलेलाई यो भिडियोबाट पनि बिदा हुन्छु। Okay, bye bye, thank you so much सबैजनालाई।